हेलो नमस्ते साथीहरू, आज हाम्रो जङ्गल भिजिट छ। सन्चै हुनुहुन्छ होला, I hope सन्चै रहनुहोस्। अनि त्यसपछि यो भ्लग हेर्नुहोस् है त। अनि हामी यो जङ्गल जङ्गल चाहिँ माथि जान लाग्यो यो खोल्सातिर। हेरौँ होइन कस्तो हुन्छ, अलिक डर डर लागिरहेको जङ्गलमा खोलामा नजर लाग्छ, डर लाग्छ कि फेरि। त्यही भएर खासै के हुन्छ र होइन, डराउन लाग्छ एकदम। रातिमा चाहिँ डराउनु पर्ने।
दौडी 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 किन किन
हामी तिनजना छौँ, ऊ कान्छा भाइ, पुनम, सेजु अनि म है। जङ्गलमा हिँड्दा चाहिँ एकदम शीतल हुँदो रहेछ है।
जलुको च्याउ भन्ने सानो च्याउ नै भन्ने है, सानो च्याउ नै रहेछ।
घरमा बसिरह्यो गर्मी हुने होइन यो वैशाखको घाममा।
सानो चलाएको
यो खाने च्याउ पलाउँछ यहाँ।
यहाँ चाहिँ पिपलमा स्वामी पनि छ क्या एउटा स्वामी र पिपल हुन्छ।
समी सब एकै ठाउँमा छ। समी पिपल बर पनि हुनुपर्ने अब त तिनवटा जुधेर बस्छ। ए जुगा पख्ला त्यसलाई फेरि।
भित्र पनि रहेछ।
लो लो झ्याप झ्याप पारौँ।
उता
माछा पनि छ क्या हो।
गङ्गटा चाहिँ हुनसक्छ बरु,
गराउँदा चाहिँ खोज्नु पर्दैन।
गङ्गटा चाहिँ गङ्गटा पनि।
के खोजेको खान्छ गणौला माछालाई।
मैले त गराउला।
कान्छाले माछा मार्छ है गाइज, हेर्नु है कान्छाले कसरी माछा मार्छ आज, त्यो हेर्न पर्छ है हामीले। कान्छाले माछा
जलिको टिप्ने भए त्यहाँ माथि जानु नि त दाइ, झन् लट्ट फक्यो।
होइन अहिले जाने सँगै।
अहिले सँगै जाने। पानी छ त्यहाँ, पानी खानु
अहिले उ त्यो देखेको पाखामा गयो नि हुन्छ हौ
पाइन्छ होइन, त्यहाँ नजिकै छ नि त यहीँ माथि
पानी
पानी भएको ठाउँमै छ कि।
चलेको। ए अँ अहिले जाने।
पानी भएको ठाउँमा त जता नि हुँदो रहेछ त्यो जता।
कान्छा चाहिँ माछा मार्न गयो, हामी चाहिँ जलुको खोज्न। ल साथीहरू पाइन्छ कि पाइन्न हेरौँ होइन। रोड रोडै हिँड्ने जङ्गलको बिचमा, पानी नि परेन खासै त्यस्तो, त्यो पलाएन होला।
घर गाउँ जाने बाटो निकै रोड, जङ्गलको बिचमा रोड छ।
सुन्दर हिँड्ने है, खुब हिँड्ने भरे सर्लक्क भएर सुत्छ अब। मात्रै एउटा गोल्ड स्टार छैन, नत्र माओवादी देख्यो होला है पछाडिबाट त। पहिला पहिला हाम्रो गाउँतिर माओवादीहरू पनि आउँछ यार।
हाम्रो गाउँतिर नि आउँथ्यो।
माछाहरू दुःख दिनु
यहाँ लाउनु त हिँडे हिँडे गर्नु पर्दैन कि, ल लाउनु म गर्छु, यहाँ टिप्छु। हेर्नु त कति धेरै हो यस्तो पो हो त जलुको त खान्छ आमा।
ल जलुको घारीमा आयो, अब कतिको भेट्छ हेरौँ। भेट्यो भने राम्रो, नभेट्यो भने राम्रो। भेटे खाइन्छ राम्रो, नभेटे हलुङ्गो हुन्छ राम्रो होइन। फाइनल्ली हामीले यति बनायौँ है, खासै धेरै भएन।
जलुको
यो मैले टिपेँ है। फेरि यहाँ गाइज एउटा केटाले फेरि ए माछा मारेर बसिरहेको रहेछ। ल हेर्नुहोस्, यसले एक छाक बनाउने भयो भरे नाखै नहुने भयो अब यो माछा।
भरे काम चलेर फेरि प्लानिङ अर्कै।
ऊ त गइसकेको छ, ऊ त्यहाँ।
होइन, त्यस्तो त कति धेरै छ,
त्यही हो।
कति छ कति छ त्यो अर्कै छ अहिले त
यस्तो त कति कति छ बिनु, कति छ यस्तो त।
पानीमा सुत्देखा।
गोडेर सानो रहेछ।
अहिले त तिन चारवटा मान्छे यता माथि आऊ, माथि आऊ भनेको।
त्यो बानी हुने नि।
अहिले त पानी त यार नझरे अब
नचलै सेजु यहीँ बसिरह।
के हुन्न रमाइलो भयो।
यो विनोद आएपछि छट्टा हो कि, नत्र अहिले चुपो लागेर बसिरहेको हुन्छ। अघि रोटी ल्याएको प्लास्टिक छ सानो।
प्लास्टिक एउटा प्लास्टिकमा हालिदिइहालौँ
रोटी खान पऱ्यो पहिला त्यो भन्दा।
अहिले पानी पनि सङ्लिँदै गर्छ रोटी खान त।
हुन्छ।
ल है गाइसहरू, हेर्नु यहाँ माछा मार्ने एउटा ढडिया, एउटा ढडिया, ढडिया भन्ने के हो नि, ए बल्छी।
बल्छी हो,
खोइ त अर्को चाहिँ, अर्को बल्छी खोइ त कान्छ।
बल्छी अर्को बल्छी नि तल हान्ने हो त।
अघि दुईजना भएर आउनु।
ऊ त्यो सिन्का ल्याउ त बुढी। हो त्यही हो, होइन यताको त्यो ठुलो के
यस्तो हो, हो
सबै झाऱ्यो
बिस्तारै पख है, एकछिन पख है।
पनि
ल
यहाँ सबै पात उम्कियो अनि सेकु गरेर हाल्यो नि त।
उहाँ राखिरहनु न त है, भिडियोमा उयो गरिदिन्छु है। पानी तिखेर लाग्यो। ल मिलाएर राख त। त्यसलाई तेल टोके टोके माछा मारेर ध्यान दिएर
अलिअलि खा जस्तो गरेपछि टोक्ने बित्तिकै तानिदिने क्या, आउँछ कि नटोक्ने नकोपिने कि दाइ आउँदैन कि झन्डै दुई तिनवटा आएको
त्यसरी अलग्ग गरेर हुन्छ त, भात भात फाल्न पर्दो रहेछ। बरु त्यसरी भन्दा त बरु सोरेर ल्याउँदै निकाल्दै गरेको त आउँछ होला। उयो आओ
त्यहाँ फाल्ने अरे तल, अब त धमिलो हुन्छ अघि घाम पनि आउँछ।
पिटा नि ल्याम ल्याम पारेर
कहाँ गयो त्यो अघिको? फेरि त त्यो हेऱ्यो त नि खै त्यो महल दिनु त।
कहाँ त्यो बडावाला नि
हेलो, अँ म यता खोलातिर यार। अँ यता तल उसतिरको के अरे भँवर खोला।
त्यसै बिनाले
ल ल खा त। भनेको उसले अलग्ग मुख मात्रै गाडेर राखेको रहेछ के हो न। त्यसले बेसी तान्न पर्छ कि सानो त आउँछ ठ्याक्कै अलिक कसले दिन्छ
चुराले लान्छ यो।
लान्छ नि।
उनीहरू हामी देखेर कराहरूलाई छेउछेउ गरेर वा वा फाल्नु न। विनोदको त आउँदैन आएन।
आउँछ कि आउने त नआउनु नआउनु।
त्यो गङ्गटा के अरे उ त्यो गडेउला हाल्यो। कस्तो झुक्को छ।
त्यसले थाहा पाइसक्यो क्या है, दुई तिन ताल झरिसक्यो नि त त्यो।
थाहा पाइसक्यो त के भयो अब त अब खायो भने त जान्छ भन्ने होला। कस्तो हिँडिने त रहेछ नि के हल्ला खालको हिँड्ने हिँड्ने गरिदिन्छ।
फास्ट हुनु यहाँ त झुलो ओछ्याएर अनि ढुङ्गा राख्यो भने यहाँ आउँछ है विनोद।
रातिमा नि हिँड्दो रहेछ माछा रातिमा बाहिरै हुँदो रहेछ नि बत्ती बालेर हेर्नु त यत्रो यत्रो के।
तिम्रो गुदेली नि ल्यायो कान्छा,
रातिमा आएर नि माऱ्यो हामीले एकचोटि यहीँ खोलामा।
बरु बनाएर हाल्नु पर्ने
तिम्रो गुदेली नि ल्यायो गुदेली। डराएर हेर बस थपक्क
अनि त्यो अघिको
बिस्तारै हिँड्ने हातै गर्नु न तानेको छु आएन। के खोजे सुहाँ सुहाँ गर्दै विनोद हातले छेक न बरु। सानो सानो चाहिँ आए है, बोल न। नजाऊ है, आउँदै नजाऊ।
यति लट हानेर जाउँ है माथि। अब एउटा ठाउँमा नखोलौँ,
हो कि आउने आइहाल्छ है,
आउने आउँछ नआउने आउँदैन। अब
हातले निकाल्यो भने निक्लिन्छ होला नि त।
निक्लिन्न के यो यो त जरुवामा कहाँ हातले छेक्न मिल्छ त, जरुवा पानी हो छैन खासै यहाँ कान्छा जाम माथि नै बरु
कहाँ पुग्छ पुग्छ छेक्छ क्या।
किन नआउनु त्यत्रो त्यत्रो थियो अघि।
तल त अहिले आउनु, अहिले शान्त हुन्छ नि, अहिले हान्नु
अहिले हानौँला के। अहिले अब खुल्ला हुन्छ नि हानौँला फेरि जाम।
धेरै तल आयो कि जस्तो लाग्यो नआउने।
गाइस माछा मार्ने मेसिन हेर्नु न कस्तो छ। कि माछा यसलाई तरकारी पर्यो माछा फोहोर छ कि खानु त्यहाँ छैन र पानी कति नि भयो त्यही खाने हो जाने हो। भोक लागिसक्यो यार, जलुको सलुको टिप्दा टिप्दा। म खाजा खाने एउटा स्पट हेरेर ठ्याक्क खाजा खाएपछि हिँडिहाल्नु पर्छ, बस्नुहुन्न। यता नि भित्ता यता नि भित्ता, बिचमा खोला है, खोलामा म हो त नि। बस्ने चाहिँ कहाँ भनेर हो। माछा निस्क्या, माछा निस्क्या अरे फेरि सुरुको ठाउँमा फेरि मारिन्छ। ल आइजाऊ है कान्छा,
ढडिया थाप्दाखेरि सर्प आउँछ पहिला,
एकछिन तिनीहरूलाई रेस्ट गर्न दे।
अनि माछा कि त्यसपछि डुल्लेर आउँदो रहेछ कि दाइ। ढडिया थाप्दाखेरि
अब त्यति नै निक्ल्यो त है।
त्यति निक्ल्यो त एक थाक भयो नि।
ल हामी खाजा खाँदैछौँ। यी मालिक नि ओइ मालिक नि,
बोल्न न नगर्नु बल्ल नि स्याहा त माछा चाहिँ
यसलाई पनि दिनु पऱ्यो है, खान्छै खानु होला। यो डढेको खान्छ कि
लगाइदिनु खानु नि।
डढेको छ।
गहुँको पिठोको रोटी अनि टमाटरको अचार।
मुखमा पनि माछा लगायो खर्चो
लोकल टमाटर हो,
त्यो भएर अमिलो पारेछ कि है।
डढेको खान्न के
ल साथीहरू, हामी अब खाजा खान्छौँ।
रोटी।
पाउन सकेन अनि छोडिदियो होला।
माछा साछा एकछिन मारेर अनि साइड लाग्दिने हो यहाँबाट, धेरै बेर भइसक्यो।
ल
अब त रात पर्छ एकछिनमा, फेरि घर पनि पुग्नु पऱ्यो है।
कति बजी थियो? पर पुऱ्याइदिने कि
बोल्नु हुन्न भने होइन, नबोलिकन हान्ने भने नि त। कान्छाले त ठुलो मार्यो,
खाने खाइन त ठुलो भएछ कि यो गोडा सानोलाई यत्रो गोडा हो कि ठुलो भयो त्यसले गर्दा।
गडेउला खाएर हिँडिसकेको छ।
आउँछ कि ठुल्ठुलो भनेको आउँदैन अहिले त
अगाइसक्यो गडौलो खाएर नि।
हात्ती।
त्यो पातमा नि हेर नि त्यहाँ झुन्डी झुन्डी कान्छा झुन्डी खाएर जानु रहेछ। कत्रो कत्रो छ कि माछा त, कत्रो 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 कत्रो। उ त्यहाँ पातमा
गडेउलै ठुलो
मुखमै अड्याएन
ऊ आयो माथि माथि सर्दै आएको त्यो ठुलो छाताको माछा।
धेरै चर्किन भरिबाट कहीँ आउनु गर्छ।
चार पाँचवटा एउटैमा झुन्डायो।
ल अब के बोल।
गाई चाहिँ बल्छीमा हानेर ए पुरै माछा मरेर ए यत्रो यत्रो माछा,
अब ठुलो
यत्रो यत्रो माछा छ खोइ त यहाँ।
छैन मौसम चाहिँ अहिले झारमा
ओ कप्तान बाजेको घर।
बोराभरि हालेर लिएर आएको एकचोटि के त मौसमले
अब हामी फर्किँदैछौँ गाइज त्यो अघिको ठाउँबाट।
मौसम पाके।
यो छ, यो छ भ्यू।
पहिला हामीले के गाउँमा के बच्चामा यस्तै बाटो हुन्थ्यो कि, यस्तै बाटो थियो कि भित्रपट्टि कस्तो खेल्न जान्थ्यो, पुरै ढुङ्गा लुकाइ खेल्ने।
ओ सन्देश भाइ, घर हेरेर नरो है बाबु, यी घर देखाइदिएछु, फेरि रोला विदेशमा घर सम्झेर।
चढेको रुख
यी त घाँस काटिरहेको रुखी फेरि पलाउनु लागिसक्यो। यो टुप्पाको चाहिँ आएपछि छिटो झारिहाल है, टुप्पाले तँलाई कुरेर बस्यो है। सन्देश भाइ फेरि यहाँमा रुख झार्नु बेला भइसक्यो राहुललाई। सन्देश भाइ, म तिमीहरूको घरबाट उता माछा मार्न गएको थिएँ, तिमीहरूको घरमा आइपुगेको थिएँ होइन,
मान्छे
छ्याप तँलाई याद आयो क्या।
चराको बोर्ड रहेछ त्यहाँ है भग्यनगरको
त्यो दुलो,
माथि ठुलो
ऊ त्यहाँबाट नेपाल नि
त्यस्तो दुलोमा नि कसरी बनाएको?
त्यही त दुलोमा त नि त्यस्तो त तिमीले
अलिक फेक्यो न।
हावाले अनि असिनाले मर्दैन क्या त्यस्तो चराहरूले फेरि भन्दो रहेछ।
अँ लुकेर बस्छ नि त गाइज। यो मौसम पनि खासै उज्यालो छैन, सबै धुवा धुलो लाग्यो।
यतातिर चाहिँ रोपे भए त हुन्थ्यो होला है मकै।
पहिला यता सब गर्थ्यो नि, अहिले वो मान्छे छैन, कसले गरिदिने होइन, त्यति त गरेको।
हुन्छ सबै रोप्थ्यो पहिला।
मेन भनेको खेतालाको समस्या हो नि त होइन कान्छ? खेतालाको समस्या भएपछि बारीहरू अटोमेटिक बाँझो हुन्छ क्या, गर्न सक्दैन अनि गर्न नसकेपछि त्यही हो। विदेशमा गएर पैसा कमाउनु थालेपछि नेपालको बारी बाँझो। के भने मैले, के के भयो यार, के के भन्यो भने यार।
त्यो भयो।
गाइस त्यही हो होइन, अब घर आइपुग्नु लाग्यो हामी, गएर अब माछा खान्छौँ। माछाको अचार बनाउँछु भने पुनमले, माछाको अचार खाइन्छ, झोलको तरकारी खाइन्छ, अन्त के खाइन्छ, गाउँको अर्ग्यानिक अर्ग्यानिक चिज खाइन्छ, बसिन्छ होइन।
सम्झेनी
म अर्ग्यानिक खाँदा खाँदा नेपालमा अल्मलिएँ, नेपालको अर्ग्यानिकले मलाई अल्मलायो।
डुम्रे भनेको रुख पाउँदैन
डुम्री भन्न, डुम्रीको रुख त मैले देखेँ आएन।
फलै हुन्छ है, खान्छ है, फलै हुन्छ है।
ल गाइज त्यही हो होइन, आज हामीले अब खासै केही माछो त मारे होइन, त्यो एक मुठी माछा अनि एक छाक जलुको चाहिँ जसरी नै खोजेर ल्यायौँ होइन।
यता डुम्री बोट मैले कहाँ हो देखेको, यता देखेको छैन कि देखा दाइले है।
अब त्यही हो, गएर खाइन्छ, अर्ग्यानिक चिज बनाएर खाइन्छ गाइज होइन, स्वस्थै भइन्छ। तपाईँहरू पनि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, हेर्दै रहनुहोस्, मेरो यो च्यानललाई पनि सपोर्ट गरिदिनुहोस्, भिडियोहरू हेर्दै गर्नुहोस् है त गाइज। फेरि भेटौँला, बाई बाई
उता दाउरा पनि आयो।
कता हो हाम्रो घर?
बाई बाई सेजु, बाई बाई।